प्रियजन, फेरि पनि तपाईँहरूलाई जय मसीह भन्न चाहे सम्पूर्ण प्रियजनहरूलाई। र फेरि पनि हिजो हाम्रो शनिबारको साँझ, शनिबारको साँझको समयमा बहिनीको घरमा सरसल्लाह गरेर सरसल्लाह भेटघाट गर्नुपर्ने थियो र खानापिना खाएर भाइ र मम्मी ई रिक्सामा, म चाहिँ एक्लै बाइकमा चाहिँ आउँदै थिएँ। आउँदाखेरि चाहिँ हिजोको समयमा टाइगर रिसोर्टको गाडी कार सेतो कार थियो। म यस्तो इन्डिकेटर दिँदै आउँदै थिएँ। तिनीहरूले पनि अब यता हेरेछन्, यता के आएको छ गएको छैन भने यसरी हेरेर म ठ्याक्क यता इन्डिकेटर झन् छेउमै आएर हल्का चाहिँ रोक्ने, उताबाट चाहिँ गाडी स्वाइँ गरेर आएर मेरो गाडीमा हान्ने भएको कारणले गर्दा हिजो खुट्टामा हिँड्न नमिल्ने भएको थियो दाहिने खुट्टा र यो कुमनिर यहाँको चाहिँ हड्डी चाहिँ हल्का छुटेको छ अरे। एक्सरे गर्दाखेरि क्रिमसम्म गइयो राति नै। फर्किँदाखेरि त लगभग 2, 2:30 भइसकेको थियो फर्किँदाखेरि। त्यो भएको कारणले गर्दा आज फेरि हिजो अलिअलि पैसा थियो, त्यो पनि मेरो पनि सिद्धियो। उहीँ यहीँका असै साहब हो कि अब डिएसपी पनि जानुभएको थियो, उहाँको पनि पैसाहरू अलिअलि त्यहीँ लाग्यो। अहिले पैसा नभएर चाहिँ भाइ चाहिँ त टाइगर रिसोर्टभित्र गएको छ पैसा लिनलाई। पैसा लिनलाई त्यहाँभित्र गएको छ के अरे। त्यसले गर्दा म भाइको ई रिक्सामा अहिले चाहिँ क्रिमसङ अहिले डक्टर अलिकति हड्डी जोड्ने हेर्ने डक्टर अलि राम्रो मेन डक्टरहरू आउँछन्। त्यो भएको कारणले गर्दा म त्यहाँ चाहिँ अहिले जाने हो। गएर चाहिँ सँगै गएर के कसो भएछ, यो कुमको चाहिँ हड्डी निस्केछ, हल्का छुटेछ अरे। छुटेको कारणले गर्दा चाहिँ अब त्यसलाई हेर्न पऱ्यो। यो खुट्टा चाहिँ एकदमै जोडले लाएर त्यो गोली गाँठा सुन्निएर यत्रो भएको छ र बाइकको भाइजर फुटेछ, त्यसैमा त्यो टेक्ने हुन्छ क्या त्यो खुट्टाले, त्यो पनि भाँचिएको छ। नराम्ररी लाएर त्यो सायद नभएको भए त मेरो खुट्टा त झन् भजाङ भुजुङै हुन्थ्यो होला। र फेरि त्यो हेलमेट नभएको भए त्यहाँ ठ्याक्कै पोलबाट म त एक्सिडेन्ट भएर उठेर भन्नाले उछिट्टिएर चाहिँ त्यहाँ पोलमा लाग्यो। सायद त्यो हेलमेट नभएको भए पनि त्यो पोलमा ठोकेको कारणले गर्दा धन्नै टाउको चाहिँ हेलमेट लगाएको कारणले गर्दा बच्यो, नत्र भने चाहिँ टाउको चाहिँ भजाङ भुजुङै हुन्थ्यो। हुन्छ प्रियजन, प्रेयरमा याद गरिदिनुहोस्। जय मसीह, नमस्कार।